मेरो बुढा एकदम धेरै खुसी हुनुहुन्छ, किनभने बाउ बन्ने हुनुहुन्छ नि त। म बाउ बन्ने भए फेरि
सबैलाई धन्यवाद। हामी त खालि धन्यवाद मात्र भन्न सक्छौँ, अरू केही पनि दिन सक्दिनँ। हेलो नमस्ते, स्वागत छ तपाईँहरू सबैजनालाई अमिर पुष्पा भ्लगमा। तपाईँहरू हेर्दै हुनुहुन्छ अमिर पुष्पा भ्लग। एकदमै धन्यवाद पनि भन्न चाहन्छु। हाम्रो च्यानललाई तपाईँहरूले मन पराउनु भएर 27,000 सब्सक्राइब पुर्याउनु भएको छ, त्यसको लागि पनि हामी एकदमै आभारी छौँ। तपाईँहरू सबैजना हाम्रो 27,000 नै हाम्रो परिवार हुनुहुन्छ। हाम्रो परिवारलाई आज एउटा खुसीको कुरा सुनाउन गइरहेको छु। यो खुसीको कुरा चाहिँ के होला भन्दाखेरि चाहिँ अहिले नै प्रष्टसँग म भन्न चाहन्न, तपाईँहरू भिडियो हेर्नु भएपछि आफै बुझ्दै जानुहुन्छ। आज एकदम जे भए तापनि स्पेसल छ, एकदमै भनौँ न तामझाम हुन्छ नि, खानेकुरादेखि लिएर हरेक कुराहरू आज आइटम आइटमका कुराहरू चाहिँ पकाउने प्रयास गर्नेछन्। र अर्को कुरा चाहिँ मेरो श्रीमतीले पहिलोचोटि के कुराहरू पकाएर मलाई दिन पनि खोजिरहेछन् है। त्यो किन दिन खोजिरहेछ, के कारणले दिन खोजिरहेछ, त्यो कारणहरू चाहिँ मेरो श्रीमतीलाई देख्नु भएपछि तपाईँले पत्ता लगाउनु भइसक्यो होला। हेर्नु त मेरो बुढीको अनुहारमा दाग दाग पनि छ होइन, अलिअलि दाग दाग, अलिअलि नाकतिर पनि, अलिअलि गालातिर पनि।
कस्तो मान्छे रहेछ कि यो।
किन हामी यति धेरै खुसी छु त होइन, तपाईँहरूले बुझिसक्नु भएको छ। अब आज चाहिँ बुढी एकदम खुसियाली हामी रमधम तामझाम खतरा तरिकाले रमाइलो गर्नुपर्छ, खतरा तरिकाले हामी खानुपर्छ, इन्जोय गर्नुपर्छ। ल पकाऊ आज यो के के पकाउने कुराहरू छ।
अलिअलि
हात धुन लाग्यो, ल हेर पानी झर्नु
पानी पर्यो पानी पर्यो पानी पर्यो, यति त के हो र भाइ, के हुनु। आज चाहिँ मेरो बुढा धेरै खुसी हुनुहुन्छ रे, किनभने मिठा मिठा परिकार खान पाउँछ भनेर होला सायद
होला होला सायद।
होला। उहाँले चाहिँ के भनेको थाहा छ तपाईँहरूले? बुझ्नुभयो कि भएन? मैले त बुझिसक्यो।
के ल भन त, ल भन आज
दही चिउरा खुवाउनु लाग्यो अरे के, दही चिउरा खुवाउनु लाग्यो अरे, बुझ्नुभयो?
के दही चिउरा?
दही चिउराहरू खुवाउँछ त बेबी सावर बेलामा, त्यही खुवाउन लाग्यो अरे आज मेरो बुढाले मलाई।
ल भइसक्यो होइन।
म उस गर्छु बनाउँछु, हुन्छ कि हुँदैन। मलाई रोटी बनाउँदा आउँदैन, बनाउनु त कतिचोटि बनाइसक्यो तर मलाई आउँदैन कि।
यतापट्टि चाहिँ खाना पाकिरहेछ गाइजहरू।
कस्तो मलाई यो ल्याउनै नआएको कि किन यस्तो भयो?
ज्वाइँ
यस्तो पो भयो रोटी त, सबभन्दा फर्स्टको रोटी यस्तो भयो।
रोटी त राम्रै होला जस्तो लाग्यो। मेरो आँखा घोत्दै बिस्तारै गर, बिस्तारै ध्यान गर।
अनि ध्यानमा बस्यो भने रोटी कसले पकाउनु नि? मेरो बुढाले चाहिँ म पनि हेर्छु तिमीले रोटी बनाएको खानाहरू पकाएको भनेर मेरो बुढाले गर्दा नै मैले तल राखेको हो कि यो ग्यास, तपाईँले गर्दा होइन।
उहाँ थियो ग्यास पहिला है, अनि अहिले चाहिँ तल राखेको छ।
यहाँ ऱ्याकमाथि थियो, किचन ऱ्याकमाथि।
मलाई पनि हेर्न मन लाग्यो क्या मेरो बुढीले कसरी पकाउँदो रहेछ। अलिअलि मैले पनि आइडिया सेयर गर्न पाए हुन्थ्यो, दिन पाए हुन्थ्यो जस्तो लाग्यो कि।
मेरो बुढाले यस्तो रोटी
पाकिसक्यो
पाकिसक्यो त, अब
कस्तो अनि सेतै छ त
कालो बनाउने।
होइन, अलि अलि उस हुँदैन र ब्राउन ब्राउन कलरको हुन्छ त रोटी त पुरै सेतो कलरको छ।
मैदा धेरै भयो कि क्या हो?
मैदा कि चामलको पिठो
होइन, मैदा धेरै भएको रोटी
हो रहेछ, चामलको पिठो हाल्न अलिअलि छ होइन।
छन चाहिँ छ के रे, छ के रे, छ के रे।
म त लाजले भुचुक्कै भएँ गाइजहरू। काजी म लाज लाग्यो, तिमीलाई लाज लागेन भन त?
मलाई लाज लागेन, लाग्नु
तिमीलाई लाज लागेको छ नि एउटा नि? मलाई त लाज लाग्यो।
बाउ बन्न लाग्यो भएर लाज लाग्यो होला नि, मलाई लाज लागेन।
मलाई लाज लाग्ने कुराहरू नगर्दा चुप लागेर बनाऊ।
के भयो त हौ, के भयो त हौ?
आफ्नो काममा फोकस गर्नुहोस् बुढी, धेरै गफ नछाट्नुहोस्।
मैले चाहिँ जसो तसो गरेर रोटी चाहिँ पोलेर सकेँ होइन। यस्तो भएको छ मैले पोलेको रोटी चाहिँ यस्तो भयो। अनि यहाँ तोरीको साग भयो। साथीहरू, मेरो बुढा चाहिँ यता हुनुहुन्छ। मेरो बुढाले चाहिँ आज चाहिँ के अरे चिकन के गरेर खाने रे, फ्राई गरेर खाने होइन।
चिकन रोस्ट पहिलोचोटि मेरो श्रीमतीले आज बनाउँदैछिन्।
ए चिकन रोस्ट बनाएर खाने रे पहिलोचोटि। अनि मैले बनाउँदैछु साथीहरू, आज हाम्रो स्पेसल दिन हो। के को दिन स्पेसल भनेको के हो भन्नु होला होइन, हेर्दै हेर्दै जानु होला भिडियोहरू, अनि त्यसपछि थाहा पाउनु हुनेछ। मेरो बुढा एकदम धेरै खुसी हुनुहुन्छ, किनभने बाउ बन्ने हुनुहुन्छ नि त। म बाउ बन्ने भए फेरि दोस्रो सन्तानको बाउ बन्ने भए भनेर होला। हेर्नु यहाँ यस्तो मजाले हाँसेको होइन कि यति धेरै हाँसिरहनु भएको छ। अनि त्यसको लागि मैले यहाँ ऊ मासु लिएर आइसकेको छु साथीहरू, मासु। अनि यसमा अब के के हाल्नुपर्छ त्यो त मलाई त्यति धेरै थाहा छैन। मेरो बुढाले आइडिया मास्टर काइन मास्टर यता
आइडिया मास्टर यता छ है गाइजहरू। अनि अलिअलि मैले मेरो फुपाजीलाई पनि सोधेको छु, नजाने।
हिजो बेलुका नै सोध्नु भएको थियो। अनि मैले यहाँ यो लसुनहरू खै के के हो यहाँ अदुवाहरू पिन्न लगाएको नानीले पिन्नु भएको छ। यहाँ चाहिँ कुखुराको मासु छ। आज चाहिँ यता कुखुराको मासु नपाएर 3 किलोमिटर उताबाट फोन गरेर मेरो बुढाले नभई हुँदैन अरे भनेर मगाएर लिएर आएको। अनि त्यसपछि अझ अन्डा पनि हाल्नुपर्छ भनेर ऊ त्यहाँ अन्डा लिन पठाएको।
ल अन्डा नै आयो है
मेरो नन्द बहिनी चाहिँ अन्डा लिन जानुभएको थियो। अब चाहिँ हामीले सुरु गर्छौँ काम। साथीहरू हेर्दै जानुहोला। तपाईँहरू नयाँ हुनुहुन्छ हाम्रो युट्युब च्यानलको भिडियोहरू तपाईँहरूलाई मनपर्छ भने सब्सक्राइब गर्न पनि नभुल्नु होला। हामीले जतिखेर भिडियो हाल्छौँ त्यतिखेर तपाईँहरूले हेर्न पाउनुहुनेछ नयाँ नयाँ भिडियोहरू, अनि नोटिफिकेसन पनि आउँछ तपाईँहरूलाई। अनि यतातिर हुनुहुन्छ मेरो क्यामेरा म्यान।
म्यान।
होइन
ल रोस्ट घरमा बनाउने शैली है। यसमा चाहिँ अब अदुवाहरू, लसुन, त्यसपछि खोर्सानी पिनेको छ।
मसला जी कता हुनुहुन्छ?
मसला उत्या
अदुवाहरू पनि पिनेको छ,
छ कि
घरको मसला अलिकति हाल्ने, अनि अर्को मसला त्यो चिकन मसला चाहिँ दिनु त, अर्को त्यो होइन, त्यो बफवाला हो त्यो।
हो त्यो चिकन मसला। घरको मसला धेरै नहाल, ठिक्क। ल भयो, हो भयो, ल अहिलेको लागि भयो भयो भयो।
अनि के हाल्ने अब? मैदा
मैदा हाल, अन्डा हाल।
अलिकति मैदा हालौँ।
ल अब अन्डा हाल्दैछु गाइजहरू। यो अन्डा हाल्ले चाहिँ अलिकति भनौँ न मिठो हुन्छ झन्। यो अन्डाभित्र नानी हुन्छ। दुईटा अन्डा 2 किलो मासुमा यसो फुर्र गरेर ल हातले मजाले नै चलाउनु पर्छ गाइजहरू। यसलाई
सिकाउनै फेरि के के छ अब? के के हालेको छैन अब? सबै हाल्छु होइन?
सबै हाल्छ कि तिमीले मुस्ने, अब सबैको अङ्ग अङ्गमा जान गर खोर्सानीहरू।
अनि के के गर्नुपर्छ? यति मात्रै हो
के गर्नु पर्दैन, यति नै हो। हल्का मैदा हाल्दौ, अलिक टाँसोस्। मैदा चाहिँ टाँस्नको लागि हाल्छ गाइजहरू है।
मैदा? होइन, मैदा अर्को के हाल्छ, छुट्टै के हाल्छ क्या मैदा? अर्को त्यो के जाते भन्ने नभएपछि मात्र मैदा हाल्छ होइन घरमा काम।
के पाउडर पाउँछ त्यो पाउडर चाहिँ मैले ल्याइनँ, घरमा मैदा हुँदा हुँदै
अनि त्यो अर्को यो मासुलाई त्यो खतरा तरिकाको त्यो कस्तो त्यो जम्नको लागि के त्यो खतरै छुट्टै अर्को पाउँछ अरे नि,
कलर पाउँछ कि।
कलर आउने चाहिँ हो त्यो चाहिँ। अब थाहा छैन, अब आफूलाई जस्तो आउँछ त्यस्तै बनाउनै खाने हो नि। ठिक्क हाल्नुपर्छ हो, ठिक्कको धेरै हाल्नु हुँदैन।
ल डुब्न त गर्नु पर्यो नि हौ, चुर्लुम्ब डुबे पो मजा आउँछ त। बढी भयो भने तिम्रो के भयो त, अहिले झिकाल्न मिलिहाल्छ तेल।
कहिले पकाएर खाने होला है?
कति आत्तिएको होला है, यस्तो सेलिब्रेसन गर्न लागेछ, रमाइलो गर्न लागिरहेछ, किन आत्तिन्छौ, धेरै नआत्तिउ।
11 बज्यो।
ल है यत्रो हेर्नु दुईटा झुन्डिरहेछ, यो दुईटा झुन्डिरहेको चाहिँ अब हाल्न लागिरहेछ। ल बिस्तारै, ल बिस्तारै।
तेल त पाक्यो होला हो।
यसरी हो कि रोस्ट गर्ने।
रोटी खाने तिमीहरू त? रोटी खाने?
रोटी खाने दिन्छ।
अलिकति पाकेको छैन क्यारे।
तेल अझै पाकेको छैन रहेछ।
मैले भने त नि हतार त खुब हतार छ नि मेरो बुढीलाई।
खानालाई हतार नगरेर के तर रुनलाई हतार गर्नु भने कि मकै बारी दर्याम दर्याम कुखुराको मासु गर्याम गर्याम।
दुईटाकै आँखा यहीँ छ।
अनि यहाँ नहेरेर कहाँ हेर्ने, उसलाई मात्र कति हेर्नु, यत्रो वर्ष भइसक्यो हेरेको हेरै, यता हेर्छु म त। यत्रो वर्ष भयो दिन रातै हेरेको हेर्छु, उसको अनुहार कति हेर्नु हो, यहाँ हेर्नु। यस्तो मिठो परिकार पाइरहेको बेलामा यता नहेरेर कहाँ उता हेर्नु, यतै हेर्ने त हो नि। के हेरे भने
आज मेरो बुढीको सावर चाहिँ राम्रै हुने भयो।
बुढीको सावर चाहिँ होइन, मेरो मुखको सावर चाहिँ हुने भयो भन्नु न त्यसकीको। बुढीको सावर चाहिँ होइन, मेरो मुखको सावर चाहिँ हुने भयो भन्नु न त्यसकीको।
हजुर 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 हजुर, खुब योसँग बोल्न कहाँ सक्छ र गाइजहरू,
खाना पायो भनेर
यस्तो पाराले चाहिँ तपाईँ हस्पिटल पुग्दैन क्यारे।
म हस्पिटल कति बज्यो? साँच्चै म त हस्पिटल जाने होला यार साँच्चै।
बोल्न सक्नुहुन्न र राम्रोसँग सुन्न पनि सक्नुहुन्न। यसो बेला बेलामा हाई हेलो गर्नुहुन्छ।
मिठो छ? ए खाने यो छ?
मान्छेले खानै भएको छैन मिठो छ भन्छ।
ए
यता देख्न सक्नुहुन्छ अहिले चाहिँ यस्तो भयो। हो हो
ल अहिले बवाल भएन त।
खतरा भयो त।
अघि त कहिले होला है भनेर रिसाइरहेको थियो।
दिनु न, खानुहुन्छ होला।
बाजे खानु खानु।
2 किलो मासु त रोस्ट गर्दा त थोरै पो हुँदो रहेछ त।
खाए गाइसहरू, अब हामी चाहिँ चाख्यौँ। कस्तो छ? मिठो छ?
मिठो छ।
अलि भएको छैन, अझ अलि भएको छैन। कति चाँडो उठाएछ तिमीले?
उहाँले चाहिँ के भन्नु भइरहेछ भने ए वरिपरि यहाँनिर बिहे नगर, बिहे गर्यो भने पनि काठमाडौँतिर बिहे गर रे, अनि यत्रो ठुलो बडी भएको अनि भु भु बाइकमा आउनेसँग बिहे गर रे भन्नु भइरहेछ कि हाम्रो दिप्पालाई। निजी रे जानुभयो बाइक चलाउनेसँग जाऊ रे, अनि यत्रो बडी भएको ए गरेकोसँग जाऊ रे, यता वरिपरि चाहिँ नजानु रे भन्नुभएको।
एकदम ज्याङ्गो
हाम्रो हजुरबाबा बाजे पढ्नुहुन्छ तर उहाँको चाहिँ कान त्यति राम्रोसँग सुन्नुहुन्न अनि बोल्नु पनि सक्नुहुन्न के। सबै हाल्ने हो र प्याज यत्रो
एकछिनै छोरी।
न, पहिला मासु हाल।
राँगाको मासु कति धेरै हालेको?
मासुै त्यति छ अनि नहालेर के गर्नु त अनि?
बेसार पनि हाल। बेसार हाल्ने भाँडो चाहिँ ठुलो छ है हाम्रो। ल भयो ल भयो ल, बास्ना आइसक्यो गाइजहरू। यति हाल्ने बित्तिकै
कहिले खानु पाउँला भन्ने भएपछि बास्ना आउँदैन सुँगेर बसेपछि।
ग्रेभी पाक्दैछ गाइजहरू।
यो तरिका धेरै अलि अलि नजिक भएन, बिचमा कति स्टेप ग्याप छ। मान्छे लामो हुनुको एउटा फाइदा पनि छ, यसरी टाढा बसेर यसरी चलाउन सजिलो हुन्छ।
मान्छे हात लामो हुने र मान्छे लम्बु हुनुमा फाइदा चाहिँ फाइदा छ।
यत्रो बिचमा यत्रो ग्याप छ है, अनि टाढा बस्छ। तर
सामान छ कि यहाँ।
हाम्रो चाहिँ आज चाहिँ यहाँनिर गाजङ गुजुङ भइरहेछ।
हाम्रो किचन चाहिँ यस्तो छ है, सानो सानो छ।
किचन चाहिँ सानो छ तर कस्तो उस भइरहेछ, गाजङ गुजुङ भइरहेछ, धेरै सामान छ नि त आज। सबै हालिदिनु।
अब को कसको चाक पिरो हुने भयो।
तपाईँको चाहिँ होला के?
के अघिदेखि नै मेरो पेट काट्यो कान्छ, आयो आयो मेरो पेट काटिरहेछ भनिरहेको थियो अघि भर्खर।
नाटकी।
बिचरा मेरो बुढालाई भोक लागेर चुइया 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 भइसक्यो होला, पेटमा धेरै मुसाहरू दौडिरह होला। अनि मेरो बुढालाई कपाल कति लामो भइसक्यो, काट्नुपर्छ कपाल अलि दिनपछि। कपालहरू कस्तो भइरहेको, छक्राक्क भइरहेछ कपाल।
हेलो गाइजहरू, हामी चाहिँ एकदमै रमाइलो खुसियालीको माहौलमा हेर्नुहोस् त सर्र लाएर यसरी है आजको रमझम होइन, यति रमाइलोसँग जुस छ अनि यो मासु एउटा यतातिर ग्रेभी मासु, राँगाको मासु यता रोस्ट भइहाल्यो, यता रोटी पनि छ।
हेर्न सक्नुहुन्छ हाम्रोतिर आजको रमझम।
छोरी र बहिनी खाँदैछिन् उता, खानुहोस् त दीक्षा, खानुहोस्।
मेरो
साग पनि छ यता है। ल खासमा चाहिँ हामीले यो यति धेरै खुसियाली, यति धेरै रमाइलो किन गरिरहेको छु भन्दाखेरि चाहिँ तपाईँहरू हामीसँग नरिसाउनु होला, हामीले यसो रमाइलो गर्न खोजेको, हामीलाई तपाईँहरू सबैले माया गर्नु भएको छ, हो कि होइन भन्नु त बुढी? ल तिमी कतिको खुसी छौ यो कुरामा,
आज चाहिँ म एकदम धेरै भन्दा पनि धेरै खुसी छु।
कति भन।
पहिला यति थिएँ, अहिले त यति धेरै छु भन्ने के।
ल अहिले एकदमै यति धेरै खुसी छु भन्नुभएको छ। कारण के रहेको रहेछ भन्दाखेरि चाहिँ कारण हामी देखाउन गइरहेको छु। हाम्रो युट्युब च्यानल मोनिटाइज भएर पनि पैसा आइसकेको छ, त्यही भएर चाहिँ हामीले यसरी सेलिब्रेसन गरेको, रमाइलो गरेको। ल हेर्नुहोस् त, मेरो श्रीमतीले आज गएर पैसा ल्याएर आएको।
यसरी सेलिब्रेसन गरे।
यो सबै तपाईँहरूको माया, तपाईँहरूको साथ, तपाईँहरूको सपोर्टले गर्दा हो। हेर्नुहोस् त, यति मेरो सानी छोरी, मेरो बहिनी, हामी कति खुसी छिन् होइन। अबदेखि भनौँ न, तपाईँहरूको माया पायो भने हामीलाई पैसा पनि आउँछ अब युट्युबबाट। तपाईँहरूले जे होस् माया दिइराख्नु पर्यो। हाम्रो युट्युब च्यानलको साथी बन्नुहोस्, मेम्बरसिप बन्नुहोस् भन्नाले सब्सक्राइब गर्नुहोस् होइन, लाइक गर्नुहोस्, सेयर गर्नुहोस् हाम्रो भिडियोहरू होइन, हाम्रो भ्लगहरू सधैँभरि हेर्नु भएर सपोर्ट गर्नुहोस् है। हाम्रो दैनिकी जे जस्तो आउँछ सबै कुराहरूलाई स्वीकारिदिनुहोस्। आज चाहिँ यो खुसियालीमा हामी मजाले खाना खान्छौँ र मासु खान्छौँ, रोटी पनि बनाएको छ मेरो श्रीमतीले। हामी त एकदमै खुसी छौँ। तपाईँहरू कतिको खुसी हुनुहुन्छ त हाम्रो खुसीमा? पक्कै पनि खुसी हुनुहुन्छ होला भन्ने मैले धेरै आशा गरेको छु।
म यसो बाटोमा यसरी मोबाइल तेर्साएर यसरी भिडियो बनाउने बेलामा मलाई हेर्न हेर हेर्न हेर अमिरको बुढी कति नक्कल काटेको होला।
सबैभन्दा बढी त धन्यवाद म उसलाई पनि दिनुपर्छ, किनकि उसले क्यामेरा तेर्साएर दुनियाँको कुरा नसुनेर होइन, मान्छेले त भन्यो नि कतिले उसकै अगाडि पछाडि पिठ पछाडि पिठ अगाडि उसको कुराहरू काट्नेहरू कति थियो होइन।
ए
हेर न, नाटक देखाएको, चटक देखाएको, नक्कली बनेको होइन, त्यो टाइपको कुराहरू कति आयो कति आयो होइन। तर पनि उसले यो कुराहरूबाट कहिले पनि पछाडि परेन, सधैँ अगाडि बढिरहे। नो प्रब्लम, केही फरक पर्दैन भन्दै ऊ अगाडि बढ्ने, भन्दै अगाडि बढ्ने, तपाईँहरूको माझमा भिडियो बनाउने, दुःख गर्ने, एकदमै दुःख गर्ने साहसी लेडी हुनुहुन्छ ऊ।
आज हेर्नुहोस्, आज हेर्नुहोस् भन्ने के।
त्यही भएर साहसी लेडीको हातमा पैसा परेको छ। यो पैसा पर्नुको कारण तपाईँहरू नै हो एकदमै।
आज पैसा तपाईँहरू पनि हुनुहुन्छ। अनि विशेष यसको हामीले विशेष धन्यवाद दिनु पर्दा चाहिँ हाम्रो गुरुबा भनौँ होइन, धेरै सम्झना छ दाइ तपाईँलाई। तपाईँले अहिले हाम्रो सुभाष थापा दाईलाई धेरै धेरै धन्यवाद दिन्छु।
सुभाष थापा सर, एकदमै धेरै धेरै धन्यवाद। हाम्रो युट्युब च्यानल पहिला अमिर बमजन थियो मेरो युट्युब च्यानल, अनि त्यो च्यानल मोनिटाइज नै भएन। नभएपछि हामीले नयाँ च्यानल खोल्यौँ। त्यो च्यानल खोल्नुको कारण भनेको सुभाष थापा सर हुनुहुन्छ, उहाँ यतिखेर चाइनामा हुनुहुन्छ। उहाँले खोल्नु भएर हामीलाई आइडिया दिनु भएर हामीले यति धेरै कुराहरू जाने, यति धेरै कुराहरू थाहा पाए। युट्युबमा यसरी अगाडि बढ्नुपर्छ, यसरी गर्नुपर्छ अमिरजी भनेर मलाई आइडिया दिनुहुन्थ्यो, हामीलाई सम्झाउनुहुन्थ्यो। हामी एकदम आभारी छु सुभाष थापा सर हजुरप्रति। हजुरलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। यति धेरै पैसा हातमा समाउनु पर्दा साँच्चै नै हामी भाग्यमानी महसुस गरेको छु। सबैलाई धन्यवाद। हामी त खालि धन्यवाद मात्र भन्न सक्छौँ, अरू केही पनि दिन सक्दिनँ। बुढी अब खाना खाऊ, पैसा राख। छोरीले मामा खायो? ए खाएछ त भात त।
अब चाहिँ हामी खानालाई सुरु गर्छौँ साथीहरू।
भोक लाग्यो, भोक लाग्यो, अब खाइहाल्छु भट्टाभट, ल खान्छु, भोक लाग्यो। ल्याउ देऊ देऊ छिटो।
कस्तो छ? मिठो छ? गरिबीवाला चाहियो, गरिबीवाला चाहियो भन्ने मान्छेले कस्तो छ?
खै रोस्ट पनि खाऊ त, चिकन रोस्ट। खै जुस ल्याउ त। कस्तो लाग्यो मैले आइडिया दिएर पकाएको?
मिठो छ।
यहाँ राख्नुहोस्।
हजुर नखाने? खानु।
खानु।
अस्तिको जस्तै हो क्या छोरी है।
यो कति ठाडो।
सार त भइहाल्छ नि। बिस्तारै खाऊ हल्केला।
यो के हो? म त यो खान्न।
उयो त
उयो खान्न।
होस्।
म यो खान्न।
साग खाने नखाने? साग खानु। तिमीहरू साग खाने? साग खाने?
तपाईँको
तिमी साग खाने अपु?
खाइहाल्नु।
अपुइ
यो पानी जुस लेन छोरी, जुस नखाने पुग्यो।
खानु। यति खानु। म त यति खान्न। म पनि यति खान्न।
हाल्यो पक्न।
यतो गर्छ, यतो यतो गर्छ, यतो।
ले के भयो?
हामीलाई त यति खाँदा पनि पुग्छ, त्यत्रो राज राज मुखबाङ गर्नेहरूले कसरी खानुहुन्छ है?
त्यही त
म चाहिँ अचम्म परिरहेको छु।
अचम्म लाग्यो हौ गाइजहरू, यो मुखबाङ गर्ने अरू अरू दाजुभाइ दिदीबहिनीहरूले कसरी खानुहुन्छ। हामीले त खाएर सक्यो। मेरो बुढी तिमीलाई पुग्यो?
यत्रो छ अझै मलाई पुग्छ।
ल यता मेरो क्यामेराम्यान बहिनी खाँदैछिन्।
रोटी खाँदै हौ।
क्यामेराम्यान चाहिँ नभन्नु न कति नै।
जतिखेर नि हात हल्लाएर चाहिँ के त्यो बाई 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 है कान्छी, कति हात हल्लाएको, कति हात मुख छोपिरहेको कति न।
उहाँको चाहिँ यहाँ टेबलमा छ।
म चाहिँ यस्तो गर्दै खाइरहेको थिएँ, एउटाले समाइरहेको थियो।
दुईटा हातले।
धेरै दुःख गर्नु भएको छ।
के को दुःख?
खाना खाऊ भन्दा मानेन, उसले चाहिँ घरमै खाएर आएको रहेछ के।
माथिबाट खाएर आएको भएर नखाएको। हाम्रो भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो? सुरुदेखि हेरिदिनु भयो, तपाईँहरूलाई जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव चाहिँ दिनुहोला। जे होस् हामीले आज हाम्रो खुसीको पलहरू तपाईँहरूलाई बाँड्यौँ।
आजको हाम्रो भ्लग भने पनि, सेलिब्रेसन भिडियो भने पनि, जे भने पनि आजको लागि यति नै। फेरि अर्कोचोटि हामी नयाँ भिडियोको साथमा उपस्थित हुनेछु। त्यतिन्जेलको लागि हाम्रो भिडियो धेरै भाइरल भएको हुनु पर्यो है, भिडियो धेरै भाइरल, धेरै भ्युज आएको हुनु पर्यो, अनि हामी खुसीले फेरि अर्को अर्को भिडियोहरू लिएर आउनेछु। Thank you.